कति बज्यो पनि? 8 बजेछ। आज बा पनि उठेको छैन नि यतिखेरसम्म। सधैँ त चाँडो उठेर गोठातिर जान्थे, बिमारी सिमारी भएछन् र सुतिया छन् बुढा। ए बाहुडी छन् र उठ्न होला, सुत्छु गर्छन् बुढाले।
ए बा, कति बज्यो? ए बाबा, 9 पो बजेछ। यो उठ्नै सक्दिनँ अब चाहिँ। 60 वर्ष गाडेपछि त शरीरमा तागत पनि कम हुँदै रहेछ। अब चाहिँ 9 बजे त पनि सुत्यो, काममा जाने बेला भइसक्यो। अब नुहाइधुइ गर्नु पऱ्यो भने चाहिँ झाम्टेले समातेको छ चिसामा के को नुहाइनु धुने हो। यो कुलङ्गार अझै यताउति फर्केर सुत्यो छ। यो डाङ्ग्राले अब चाहिँ बस्ने खाने त गर्ने होला, यसलाई के चाहियो र? म बुढो छन्द नि। यो बुढा म बुढालाई देखेछ, उठेर काममा पनि जान्न, बाबु यत्रो बेर सुत्यो केला सुत्यो भन्ने छैन। अब चाहिँ सोच्दै सोच्दै सुत्यो छ। यो बुढी पनि कहाँ गएछ कुन्नी, आज त उठाउँदै पनि उठाइने। अब म त यसो बुरुस गरेर कामतिर जानु पर्यो। म बुढालाई अब चाहिँ मै बुढालाई तातो लाओ सबै कुरो। यो बुरुस गरेर बल्ल भ्याएँ, अब कामतिर जानु पर्ने भयो। यो बुरुसलाई अब यहीँ राख्न पर्ने भयो। यो कुलङ्गार अहिले त सुत्यो छ, बाउ कस्तो भयो भन्ने पनि छैन। यसलाई आज यही लौरामा नहिर्काई मैले छोड्दिनँ। कता छ आँखा पनि मैले ठहराउन्न।
ए बुढा, किन किन मैले बुढाले हाने?
कराउँछस् छोराले बाउलाई कहिले सहायता छैन, यसलाई त कहिले पनि हान्छु।
मलाई किन हान्यो बाउ? मैले के हानेको?
तँ यत्रो भएका छोराले म बुढालाई कहिले तैँले चाहिँ सदिश बाउ तँलाई के भयो, के गर्नु पर्यो, आज कहाँ के छ भनेर जुरुक्क उठ्ने, खाने, हल्लिने, संसादीको लय लयमा लाग्ने।
मलाई आज यहाँ हान्यो तिमी। बालाई यस्तो यस्तो अलङ्कार काम नगर, छोरालाई हानेको छौ तिमी।
तँलाई मैले अहिले पनि हान्ने मन लाग्छ, रिस अहिले तक मेटेको छैन।
सधैँ यस्तै तिम्रो हात पाखुरा चल्छ भने नि मेरो सहाराले बाँच्ने हो तिमी पनि।
म त्यही म बुढो भएर त तैँले हेर्दै हेरिनस्, तँलाई बाउ के छ, तैँले क्यारे छ, तैँले कहाँ काम गर्न पर्यो भनेर सोधिस् तैँले कहिले?
मै सोधिनँ।
आइज तैँले तेरा छोरालाई भन्, मैले आज
ए किन चल्ने? किन पिट्ने छोरालाई?
यसले पनि मलाई घुर्ती दिन्छ, अरे मलाई घुर्ती दिन्छ। हेर त त्यो यत्रो भएका छोरालाई,
यत्रो छोरालाई
यो छोरो कुलङ्ग
चलाउने के छैन।
हो, त्यसैले हान मलाई।
आमा, तिमी नगर है, बाला सम्झौ, मैले काम गर्दिनँ।
यसले चाहिँ बिहानै बिहानै यहाँ बस, यहाँ ए बुढी त यहाँ बस, यत्रो
बुढाले के पाउनु पिट्न सर्व छैन तँलाई। ओर्या बिहान बिहान सुत्छ, खाछ, सुत्छ, खाछ।
मलाई हान छोराले आज।
त्यही बुढा बाबु बेला काममा पठाउँछ, अब सुती सुती हान्छ।
म अब
ओर्या
मेरो अब पिण्ड खाने बेला भएको बुढालाई हानु यसले मलाई आज। हेर यसलाई चाहिँ म काममा जानु पर्यो।
तिम्रो बुढा पनि पक्लत्ती मोरा हो। नतिर्काएर बस्दैन, म अहिले निस्केर
9 बज्यो,
अहिले ल जाने
जान्छु। मेरो अंश ल्याऊ।
9 बज्यो, 9 बज्यो।
आउँछ सारा कुकुर छ बाहिर त तँ ल्याएर जा।
तँलाई के को अंश? तैँले कमाएर दुई पैसा ल्याएको छ, अंश माग्छस् मसित? तैँले कमाएर देखाएर बल्ल मैले अंश दिन्छु। अब यत्रो यहाँ आमाले बिहानै बिहानै उठेर उता रोटी पकाई खाना पकाइछ, खाइछ, उ गरिछ, खाएको छ, सुतेको छ, हल्लिएको छ।
तिमीका बुढा पनि हेर्दै तिम्रो बुढा पनि फर्केर हेरेको त।
म पिण्ड खान बुढो भयो।
कहाँ कहाँ भन्नु पानी लगाउन यता त्यता
अब त्यो पानी लगाउने कुरा गर्छु नि।
यहाँ हेर्न।
अब के को पानी लगाउने भन्छस्? यही कुलङ्गारलाई पठाउने हो। ए यो ठुलो केटो पनि बिहानै बिहानै आएछ।
होइन ठुलो
ओ लौ छोरा, ढोक गरेस्, यो त भाग्यमानी भइस्।
ठुलिया नोकरे।
तैँ त रहेछस् गर यो गाउँघरको सबभन्दा बुद्धिजीवी।
होइन,
हाम्रो कुलङ्गारले त बिहानै बिहानै मलाई पनि हान्यो आज।
के भयो त?
अब मलाई पनि हान्यो, अब चाहिँ यसलाई पनि गाली गरो।
के सन्चो छैन पो तपाईँलाई?
म आज 3-4 दिन भयो रुगा काँसाले समातेको छ केटा। ए रुगा काँसाले अब अहिले लान्छ कि चाहिँ भन्ने गरेको छ। यो बुढीले उठेर के के गर्यो? कहाँ गयो त डाङ्ग्रो कुलङ्गार?
कहाँ भाइ कहाँ गयो?
खै कता गएको बिहान बिहानै कल गरेको थियो
यो कुलङ्गारले त मलाई बिहान देखाएर बस्न खान दिएन, मेरा 70 भरि सबै हँसाओ। अब यसले तँभन्दा 5-7 वर्षले जेठो, हल्लियो छ, खाएको छ, हिँडेको छ, बाबु के छ, कहाँ छ ऋणधन, अब कहाँ तिर्न पर्ने सोध्दिनँ।
बिहानै 10 बजीसम्म खान्छ, मलाई उल्टो आज हानो हेर्दो म पिण्ड खाने भएको बुढालाई।
तपाईँ सन्चो छैन यस्तो गाँठो नभएको तपाईँ।
सन्चो त आएर चाहिँ 3-4 दिन भयो छोरा। अब चाहिँ तातो पानी त खाएको छु। अब यही लौराको भएर टुक्रो टुक्रो हिँडेको छु। अब यसले भन्छ खेता पानी लाग्न छ, अब चाहिँ कहाँ हो म, अब चाहिँ खुट्टा पनि ठाउँ थर्दै काम छन्। रोटी हालिसक्यो भने लिएर दे दे केटाले बेर्ने भने।
होइन, ठिकै छ ठुलिया, ठिकै छ।
अब त्यो कुलङ्गारलाई बाटाघाटा देखिछस् भने अलिकति सम्झाइस गर, मलाई त आज हानो गर। अब म त छोरो भनेर नाम लिने पनि मन हराप पलाउनु छोरो।
ए कस्तो भाइ, बाबुलाई पनि हात छोड्ने त है।
अब चाहिँ दुधा
अघि दिदी भाँडाको छ
गरेस्, अब चाहिँ भोलि पर्सितिर पनि बाटो यही पर्छ गर, त्यो कुलङ्गारलाई बाटाघाटा देखे सम्झाइस्।
हुन्छ हुन्छ, सम्झाउँछु मैले।
यसले त मेरो कुलको खानदानको इज्जतै हाल्ला जस्तो लाग्यो। अब चाहिँ म बुढालाई अब
ल ल हुन्छ ठुलिया है, ठुला
ल हुन्छ छोरा, फेरि आउँदै
ल हुन्छ, राम्ररी गए।
ल ल ल, तपाईँ ख्याल गर्नु अलि, बुझ्नु कि नि।
गरेस्। ल हुन्छ, अब के गर्ने त, अब भगवान्ले जति दिन बाँचाउने उति दिन हो। अब यी त लान्छ कि कोरोना भाइरस भयो कि भन्ने पो मनमा टेन्सन पऱ्यो।
ल ल आउँछु, भरे आउँछु ठुला भाइ।
ल छोरा ल, आउँदै गरेस्।
हुन्छ हुन्छ ल।
अब यो बुढी हेर, यो कुलङ्गारको बिहा गरिदिएर तर लाग्ने हो कि बुढो? अब अहिले त अब त यस्तै छ, आवारागिरी चल्यो छ।
आफै त जानु पाले छैन, अहिले के बुहारी खोजिदिनु, बुहारीलाई दुःख देला।
हुन त ठिकै पनि
यस्तालाई न कमाउँछ न जमाउँछ न जोड्ने भन्छ, यस्तालाई के बुहारी खोज्ने, आफै खोज्छ, जे गर्छ गर्छ।
हेर बुढी, अब म त आज कि भोलि भन्ने भइहालेँ गर। अब चाहिँ यो कुलङ्गारले आफै खोजेको त होला गर। अब हामीले खोजिदिएर पनि अब चाहिँ भोलि बिहान मलाई मन परेन भन्न पनि सक्छ। अब जे जसो खाना पकाएर आएस्, म खेततिर झरेँ फेरि।
हुन्छ,
अब यो अब मेरा चप्पल पनि त बाहिरै छन् होला गर।
चप्पल यहाँ
भो मैले फाटेका चप्पल भए हुन्छ, अब यी चप्पल चाहिँ कुट्दिनँ। अनि त्यो आलमारी साफ गर, उतातिर बसेर त्यहीँ काम गर।
ल हुन्छ, म एकछिन आउँछु।
बुढाले पैसा छोडे खान्छ नै, यसो हेर्नु पऱ्यो, बाहिरतिर जानु पऱ्यो, घुम्नु पऱ्यो, कति छोडे खाने। ए बुढाले पैसा, एटिएम कार्ड, सिङ्गापुरको डलर कति राखेर चाहिँ गन्न पऱ्यो। बुढाले पैसा लतके राखेका रहेछन्। यो डलरलाई देखाउनु आमा तिमीलाई गरौँ जाऊ, म हिँडेँ।
ए कस्तो दुख्यो त? हत गरा हत गरा, यस्तो पनि।